आज एउटा खुसीको कुरा के हो भने हाम्रो पार्टीले स्थापनाका 75 वर्षहरू, गौरवका 75 वर्षहरू पार गरेको छ। यी गौरवका 75 वर्ष यत्तिकै प्राप्त भएका होइनन्। यहाँभित्र यो गौरवभित्र, यो खुसीभित्र अर्को पाटो पनि छ। ठुलो सङ्घर्ष, ठुलो बलिदान, यसको पाटो पनि छ। हाम्रा विरुद्ध लगातार दमनहरू भइरहे, हामीले सङ्घर्ष गरिरह्यौँ, प्रतिवाद गरिरह्यौँ, हामीले बलिदान पूर्ण सङ्घर्ष, दुःख कष्टको बाटो हिँड्दै त्यसलाई पार पनि गर्दै आयौँ र हामीले ठुल्ठुला सफलताहरू पनि प्राप्त गर्दै आयौँ। यसमा आफ्नो जीवन आहुति दिएर सबभन्दा महान योगदान गर्नुभएको छ शहीदहरूले। आज म उहाँहरूको बलिदानको अत्यन्त उच्च सम्मान गर्दै उहाँहरूले देख्नुभएको सपना साकार पारी छोड्ने प्रण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहादत प्राप्त गर्ने शहीदहरू बाहेक अरू धेरैले, लाखौँले अनेकौँ दुःख कष्ट र यातनाहरू सहेर यस आन्दोलनलाई रक्षा गर्नुभएको छ र विकास गर्नुभएको छ। उहाँहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रजहरू यस आन्दोलनको सिर्जना गर्ने प्रेरणामा अझ पृष्ठभागदेखि 1993 सालमा प्रजा परिषद गठन भएर एउटा नयाँ आन्दोलनको परिवर्तनको शङ्खघोष गरे यता समाजमा जुन परिवर्तनको चेतना बढ्दै गयो र परिवर्तनका प्रयासहरू हुँदै गए, सङ्घर्षहरू हुँदै गए, सफलताहरू प्राप्त हुँदै गए। त्यस बेलैदेखिका अघि नै हामीले वृत्तचित्रमा पनि हेऱ्यौँ, टङ्कप्रसाद आचार्य लगायतका, रामहरि शर्माहरू लगायतका लोकतान्त्रिक आन्दोलनका परिवर्तनका शङ्खघोषकर्ता लगायत गणेश मान्जीहरू लगायत मनमोहन अधिकारी, पार्टीका संस्थापक पुष्पलाल लगायत सम्पूर्ण संस्थापक नेताहरू र पछिल्लो समयमा पार्टीलाई अगाडि बढाउने क्रममा पार्टीको रक्षा मात्रै होइन विकास समेत गर्ने गरी, युगलाई बाटो देखाउने गरी जनताको बहुदलीय जनवाद प्रतिपादन गर्न अगुवाई गरेर एउटा नयाँ विचार प्रस्तुत गर्ने जननेता मदन भण्डारी लगायत प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी या बीपी कोइराला लगायतका नेताहरूलाई पनि म स्मरण र सम्मान गर्न चाहन्छु। यस आन्दोलनमा योगदान गरिरहेका आजको पुस्ता आत्मविश्वासका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने सङ्कल्प बोकेर अगाडि बढिरहनुभएका सबै आजको पुस्तालाई पनि म सलाम भन्न चाहन्छु। आज सङ्घर्ष एउटा नयाँ उचाइमा पुगेको छ र हामीले अब एउटा नयाँ गन्तव्य स्पष्ट ढङ्गले तोकेका छौँ। के हो समाजवाद, त्यसको खाका प्रस्तुत गरेका छौँ। कहिलेसम्ममा त्यसको टाइम लाइन तोकेका छौँ, कस्तो हुन्छ त्यसको आकार चित्र त्यो तोकेका छौँ। अन्धकारमा छाम छाम छुमछुम गर्दै हिँडिरहेको छैन आज कम्युनिस्ट आन्दोलन, भड्किरहेको छैन आज कम्युनिस्ट आन्दोलन, अन्यलमा परिरहेको छैन कम्युनिस्ट आन्दोलन। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तोकेर त्यस गन्तव्यलाई हामी 100 वर्ष पुग्दा त्यसलाई साकार पारी छोड्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। र यो सङ्कल्प अन्दाजको भरमा तोकेको होइन। यो सङ्कल्प समाजको विकासक्रम, परिवर्तन, त्यसका नियमहरू र कसरी समाजलाई अगाडि बढाउन सकिन्छ, खालि राजनीतिक रूपमा मात्रै होइन, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पनि फेर्न सकिन्छ। त्यस कुरालाई ध्यानमा राखेर हामीले हरेक क्षेत्रका लागि तय गरेका छौँ। यसलाई साकार पार्ने सङ्कल्पका साथ हामी 75 वर्ष पुरा गरेर यो 76 वर्षमा लागेका छौँ। यति बेला म सबै साथीहरूलाई दमनका, त्यसका विरुद्ध सङ्घर्षका, बलिदानका र सफलताका, प्रतिरोधका सफलताका यी वर्षहरू पार गरेर यहाँसम्म कम्युनिस्ट आन्दोलनलाई ल्याइ पुर्याउने जसले जति बेला जस्तो योगदान गरेको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। जसले जति बेला जस्तो योगदान गरेको छ, अलिकति मात्रै योगदान छ भने पनि त्यो धन्यवादको पात्र छ, जसले यस आन्दोलनलाई अगाडि बढाउन कुनै पनि समय सकारात्मक योगदान गरेको छ। म नेपालका सम्पूर्ण आफूलाई कम्युनिस्ट ठान्ने साथीहरूलाई बधाई भन्न चाहन्छु र खास गरी नेकपा एमालेका तमाम कार्यकर्ता साथीहरूलाई म विशेष बधाई भन्न चाहन्छु। यदि नेकपा एमाले यस रूपमा वैचारिक स्पष्टता, आन्दोलनको स्पष्टता, सङ्घर्षमा स्पष्टता र दृढताका साथ अगाडि बढ्दैनथ्यो भने कतिपय प्रश्नहरूमा अन्यलता नहट्न सक्दथ्यो। आन्दोलन आज नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन यस रूपमा नहुन सक्दथ्यो, नरहन सक्दथ्यो। म धेरै केही भन्न चाहन्न र यो आजको दिवस खास गरेर कसैप्रति इङ्गित गर्ने, लक्षित गर्ने, घोषपेच गर्ने कुरै होइन, यो थलो पनि होइन। यो एउटा सामान्य समीक्षा गरेर हामीले आगामी दिनको आफ्नो बाटो कसरी अगाडि जान्छौँ भन्ने कुराको सङ्कल्प गर्ने थलो हो। यसका निम्ति हिजो र अस्ति दुई दिन हामीले महाधिवेशन प्रतिनिधि परिषदको बैठक गरेर धेरै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसभित्र राजनीतिक निर्णय, साङ्गठनिक निर्णय, साङ्गठनिक निर्णयहरूभित्रका सङ्गठन कसरी चल्नुपर्छ, कसरी अनुशासित हुनुपर्दछ, कसरी एकताबद्ध हुनुपर्दछ, कसरी आर्थिक अनुशासन लगायतका पक्षहरूमा कसरी ध्यान दिनुपर्दछ, कसरी व्यापक जनतामा यो आन्दोलन पुग्नुपर्दछ र जनताका सेवाका लागि कसरी समर्पित हुनुपर्दछ, राष्ट्रियताको प्रश्नमा के गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्छ, यी कुराहरू पनि स्पष्ट पारिएका छन्। यही सन्दर्भ, यही 75 वर्ष पुरा भएकै सन्दर्भमा हामीले यी कामहरू पनि गरेका छौँ। म सबै साथीहरूलाई यस ठाउँमा आन्दोलन पुर्याउन जुन मेहनत, त्याग, तपस्या, बलिदान गर्नुभएको छ, जुन एकता देखाउनु भएको छ, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कहीँ कतै पनि यस आन्दोलनमा, यत्रो पार्टीमा 5 लाखभन्दा बढी सदस्य छन् यो पार्टीमा। 5 लाखभन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ। त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमाले भित्र यस्तो भयो उस्तो भयो भनेर। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ। तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ। यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यस बेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यस बेला, सडकमा मान्छे हिँड्न पाउँदैन थिए, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यस बेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ। अब अरू विषयहरूमा म अलिकति पछि जान्छु। मलाई मेरा प्रिय मित्र शेरबहादुर देउबाजीले लामो नबोल्नु भन्नुभएको छ, म खासै लामो बोल्दिनँ। आज हामीले यस लामो सङ्घर्षको एउटा महान उपलब्धि के हो भन्दा नेपालमा यो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि भएको थियो। 2008 साल भदौको प्रथम सम्मेलनले त्यसै प्रकारको दिशानिर्देश गरेको थियो वैचारिक रूपमा। हाम्रो सपना उसै बेलादेखिको हो, हाम्रो सपना पार्टी स्थापना कालदेखिको हो, लोकतान्त्रिक गणतन्त्र उसै बेलादेखिको हाम्रो। र हामीले त्यसलाई 28 सालमा आएर सङ्घर्ष नै गऱ्यौँ लोकतान्त्रिक गणतन्त्रको मागलाई लिएर। त्यति बेला शब्द लोकतान्त्रिकका सट्टा जनवादी भनिएको होला। जनवादी भनेको ठिकै हो, जनवाद, यसको कुनै गलत व्याख्या गर्नुपर्ने आवश्यकता छैन। जनवादी, हामीले जनवादी गणतन्त्र उसै बेलादेखि सुरु गरेका हौँ, त्यसकै लागिको आन्दोलन सुरु गरेका थियौँ। अहिले पछि आएर सबै शक्तिहरूका प्रयास विचार मिले, प्रयासहरू मिले र हामीले गणतन्त्र नेपाल बनाउन सक्यौँ। जन्मसिद्ध श्रेष्ठताको एउटा पाखण्डी सिद्धान्त, एउटा हिपोक्रेसी, त्यसबाट माथि उठाएर आम नेपाली जनतामा सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ता रहेको छ, जनता सार्वभौम सत्ता सम्पन्न छन् र सम्पूर्ण शक्तिका स्रोत, राज्य शक्तिका स्रोत भनेका जनता हुन् भन्ने स्थापना गर्यौँ र जनताको सर्वोच्चता स्थापना गर्यौँ। यो गर्वको कुरा हो। र यस बीचमा अहिलेसम्म 3 जना राष्ट्रपति हुनुभएको छ। राष्ट्रपतिको पद गणतन्त्रको प्रतीक हो र जनताको सर्वोच्चताको प्रतीक हो। कतिपयलाई यो नपच्न सक्छ, आफैलाई यसो ऐनामा हेर्छन्, हामी जस्ता मान्छे पनि श्रीपेच नलगाएका पनि राष्ट्र प्रमुख हुन सक्छ र भन्ने हीनताबोधी ग्रन्थीले तिनीहरू आफै दमित हुन्छन्। त्यसकारण गणतन्त्र उनीहरूलाई मन पर्दैन, श्रीपेच लगाएको चाहिन्छ। आम जनतामा उनीहरूको विश्वास हुँदैन।
तर हामी आम जनतामा विश्वास गर्छौँ। आज यही जनताको विश्वास स्वरूप स्थापित गणतन्त्रको दोस्रो राष्ट्रपति र महिला राष्ट्रपति अत्यन्तै देशभक्तिको भावना, लोकतन्त्रको भावना, जनपक्षीय भावना, समाजवाद तर्फको प्रतिबद्धता आदि कुराहरूलाई हेरेर र उहाँको दृढ सङ्घर्षलाई, दृढतालाई हेरेर, सङ्घर्षशील जीवनलाई हेरेर हामीले गणतन्त्र गौरवद्वारा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई सम्मानित गरेका छौँ। म उहाँलाई सिँगै पार्टीको तर्फबाट, सिँगै वामपन्थी आन्दोलनको तर्फबाट र यो सिँगै सभाको तर्फबाट र देशवासीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। धेरै धेरै बधाई छ, शुभकामना भन्न चाहन्छु। उहाँको आगामी दिनहरू सुस्वास्थ्यताका साथ, सफलताका साथ र आफ्ना उद्देश्यहरूमा सफलतापूर्वक अगाडि बढ्न सक्षम हुनुहोस्। धेरै धेरै शुभकामना छ। हामीले यो 75 वर्ष, यद्यपि देशको हिसाबले भन्ने हो भने 75 वर्ष ठुलो कुरा होइन होला। हाम्रो देशको परिवर्तनको एउटा कारणले पनि हो। अहिले यो 75 वर्ष निकै लामो, घटनाक्रमहरूले भरिएको, उथलपुथलहरूले भरिएको यस्तो 75 वर्ष रह्यो। कम्युनिस्ट पार्टी यस्तो लक्षणको छ देशका लागि। यो जन्म भयो, यसको जन्म भयो कि यहाँ राणा शासन विरोधी आन्दोलनदेखि, राणा शासन फालिनेदेखि अनेक खालका उथल पुथलहरू भएर सधैँ अन्तिममा जनताले जित्दै गएको छ, जित्दै गएको छ। र यसमा फेरि देशको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रियताको, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, यी सबैको पक्षमा, राष्ट्रिय हितहरूको रक्षाको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने कुरामा कम्युनिस्ट पार्टीको सदैव सकारात्मक मात्रै होइन, अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय भूमिका रहेको छ, गर्व गर्न लायकको भूमिका रहेको छ। कहिले कहिले गाउँघरतिर भन्छन् नि, मेरो त छोरी जन्मिएपछि लाभै लाभ भएको छ भनेर। नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मिएपछि लाभै लाभ, कम्युनिस्ट पार्टीको के स्थापना भयो, लाभै लाभ। यो एउटा आन्दोलनतर्फ देश गयो र कति स्पष्ट र दृढ छ कम्युनिस्ट पार्टी भन्ने कुरा हेर्न पर्छ भने 7 सालको आन्दोलनलाई जसरी राजा राणा र दिल्ली दरबार तिनटा मिलेर सम्झौता गरेर बिचैमा त्यसलाई तुहाइयो, त्यस आन्दोलनलाई सफलतामा पुग्न दिइएन। अब कम्युनिस्ट पार्टीले त्यति बेलाको जल्दो बल्दो शक्ति भनेको त्यही हो। राणा प्रधानमन्त्री नै भएर आए, राजा राजै भएर आए, क्याबिनेटमा एम्बेसडर बस्ने नै चलन चल्यो, तिनै हुन् त्यति बेलाका फोर्स। त्यसका बावजुद, त्यसका विरुद्धमा कम्युनिस्ट पार्टीले यो आन्दोलन पूर्ण भएन, असफलतामा यसलाई टुङ्ग्याइयो, सम्झौता गलत सम्झौतामा टुङ्ग्याइयो भनेर कम्युनिस्ट पार्टीले भन्यो। सानो साहसको कुरा होइन। कम्युनिस्ट पार्टीले त्यसलाई नमानेको सही थियो, ठिक थियो। पछि कतिपय अवस्थामा कम्युनिस्ट पार्टीले सही रुझान, सही दृष्टिकोण लियो। यही 7 सालको गलत सम्झौताका विरुद्ध, त्यसका विरुद्ध उभिँदाखेरि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो।
7 सालको आन्दोलन, त्यो आन्दोलन टुङ्गिएपछि त्रिभुवन राजै भए, मोहन शमशेर प्रधानमन्त्री नै भए, नेपाली कङ्ग्रेस पनि सरकारमा सामेल भयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। त्यसपछि संविधान जारी गर्ने बीचका आन्दोलनका कुरा छोडौँ, संविधान जारी गर्ने 15 सालको संविधान जारी गर्ने बेलामा कम्युनिस्ट पार्टीले त्यसै बेला भन्यो, मनमोहन अधिकारी चाइनाबाट फर्किएर पनि त्यसै बेला भन्नुभयो, अरू नेताहरूले पनि त्यसै बेला भन्नुभयो, संविधानमा धारा 55 जस्तो स्वेच्छाचारी धारा राखेपछि राजाले जुनसुकै बेला पनि प्रतिगामी कदम चाल्न सक्ने, दलमाथि प्रतिबन्ध लगाउन सक्ने, संसद भङ्ग गर्न सक्ने अनेक खालका कुराहरू हुन सक्छन्। त्यसकारण यस्तो हुन नदेऊ, यसमा होसियार हुनुपर्छ भनेर कम्युनिस्ट पार्टीले भनिरह्यो। आखिर 17 साल घट्यो। 17 सालपछि कम्युनिस्ट पार्टीको 4 सिट थियो। 4 सिट भएको कम्युनिस्ट पार्टीले त्यही संसदको पुनर्स्थापना भनेर पुष्पलालले माग गर्नुभयो, त्यही संसद पुनर्स्थापित हुनुपर्छ। जसको धेरै सिट थियो उनीहरूले मानेनन् त्यो कुरा। कम्युनिस्ट पार्टीले लिएको अडान ठिक थियो। त्यो नभएपछि फेरि कम्युनिस्ट पार्टीको माग के थियो? राजाको प्रतिगमन भइसकेपछि दमनमा परेका शक्तिहरू एकजुट भएर जाउँ, कम्युनिस्ट काङ्ग्रेस मिलेर राजाको तानाशाहीका विरुद्ध सङ्घर्ष गरौँ। त्यो समयमै त्यसलाई साकार गर्न सकेको भए 30 वर्ष पञ्चायत रहन सक्ने थिएन। चौथो महाधिवेशन कम्युनिस्ट पार्टीको भयो 46 साल भदौमा। त्यस महाधिवेशनले फेरि एकपल्ट कम्युनिस्ट काङ्ग्रेस सबै मिलेर राजाको निरङ्कुश तन्त्र र पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर पास गर्यो र प्रयासहरू अगाडि बढाइए। मदन भण्डारीको अगुवाईमा विशेष ढङ्गले प्रयासहरू अगाडि बढाइए। म गणेशमान सिंहजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले त्यस कुरालाई मन्जुर गर्नुभयो र नेपाली कङ्ग्रेस त्यस कुरामा सहमत हुन आयो। संयुक्त जनआन्दोलन भयो र 47 साल 46 सालको आन्दोलन सफलतापूर्वक अगाडि बढ्यो। राजा झुक्न बाध्य भए, पञ्चायत गयो, राजा संवैधानिक हुन पर्यो। यहाँ कहिल्यै पनि कम्युनिस्ट पार्टीले जाली जनमत सङ्ग्रह, धाँधलीको त्यसको परिणाम त्यसलाई स्वीकारेन। जनमत सङ्ग्रह जस्तो लोकतान्त्रिक अभ्यासको परिणाम स्वीकार्नुपर्छ भन्ने कुनै भ्रमपूर्ण कुरामा फसेन। कम्युनिस्ट पार्टीले यो जाली जनमत सङ्ग्रह र धाँधलीपूर्ण परिणाम यो मान्य छैन। लोकतन्त्र कुनै पनि अर्थमा कुनै पनि नाटकबाजीले लोकतन्त्रको अपरिहार्यतालाई अस्वीकार गर्न सक्दैन। कम्युनिस्ट पार्टी उभियो त्यति बेला पनि। पछि हामीले जे होस् बहुदलीय व्यवस्था फेरि ल्याउन सफल भयो। त्यसपछि बीचका कुराहरूमा म धेरै जान चाहन्न अहिले। दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डले एउटा परिस्थिति सिर्जना गरेको थियो। वास्तवमा राजतन्त्र त्यति बेरै समाप्त भयो। संविधान बमोजिम राजतन्त्र त्यति बेरै समाप्त भयो, व्यवहारिक रूपमा समाप्त भयो। तर त्यस बेला पोलिटिकल कदम पोलिटिकल पार्टीहरूले लिन नसक्दा, तत्कालीन सरकारले लिन नसक्दा खोजेर एउटा राजा राख्नुपर्ने, मैले अस्ति नै भनेको थिएँ एकपल्ट, कुशको राजा बनेर चामलमा राख्नुपर्ने यसो गाडेर त्यसरी राजतन्त्र जगाउने, फेरि उही 17 सालमा डोका बोकेर दिल्लीबाट ल्याए जस्तै फेरि एउटा कुशको राजा थपना भयो। ती राजाले म मेरो दाइ जस्तो होइन भन्दै जनताका अधिकार फेरि खोज्ने, अन्धकार युगतिर देशलाई लाने ती प्रयासहरू गरे। त्यसका विरुद्ध 62-63 को आन्दोलन भयो र हामी जहिले पनि सही राजनीतिक धारको पक्ष पोषण र नेतृत्व गर्दै आयौँ। माओवादीले चलाइरहेको सशस्त्र क्रियाकलापहरू र त्यसका विरुद्ध सरकारले चलाइरहेको सशस्त्र दमन, यो दुईटालाई संवादको माध्यमबाट एक ठाउँमा ल्याएर शान्ति स्थापना गर्नुपर्छ भन्ने नीति नेकपा एमाले लियो र त्यस नीतिलाई म गिरिजाप्रसाद कोइरालाजीलाई स्मरण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँले त्यस कुरालाई मन्जुर गर्नुभयो र उहाँ दुईजना मध्ये एउटा हस्ताक्षरकारी, त्यति बेला प्रधानमन्त्रीको हैसियतले उहाँ हस्ताक्षरकारी हुनुभयो, एउटा हस्ताक्षरकारी त प्रचण्डजी यहीँ हुँदै हुनुहुन्छ। जे होस्, शान्ति स्थापना भयो। यस मामलामा योगदान उहाँहरूको छैन होइन, उहाँहरूको छ, तर यो नीति शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट यस समस्याको समाधान गर्नुपर्छ र शान्तिपूर्ण अवस्थामा देशलाई फर्काउनुपर्छ भन्ने कुरा नेकपा एमाले गर्यो। अर्थात् हामीले अनेक हिसाबले अनि हरेक समयमा सही खालका नीतिहरूका साथ अगाडि बढ्दै गयौँ र पछि कहिले उतार कहिले चढाव आन्दोलनमा भइरहन्छन्, भइरहे, कहिले विभाजन विखण्डन पनि भए, तर आम ट्रेन्ड भन्ने हो भने एकता एकीकरणको रह्यो। दुईपल्ट विभाजन अनावश्यक, अनुचित, हानिकारक विभाजनहरू भए। 74मा एउटा विभाजन भयो जो उपयुक्त थिएन, गर्नै हुँदैन थियो, हुनै हुँदैन थियो, भयो। कसको दोष त्यतापट्टि म जान चाहन्न। त्यसै गरेर 77-78 सालमा अर्को दुईटा विभाजन हो। कसको के दोष त्यतापट्टि पनि म जान चाहन्न, समयमा समीक्षा गरौँला, तर विभाजन हुनै हुँदैन थियो। अब यस बाटोबाट हामी, यस अवस्थाबाट हामी फेरि उठेका छौँ, विभाजनबाट फेरि उठेका छौँ र अघि प्रचण्डजीले भने जस्तै अहिले तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ, यो फेरि अर्को एउटा व्यक्तिगत आकाङ्क्षा तुष्टिको विषय मात्रै हुन सक्छ। यसले फेरि आन्दोलनमा अरू प्रकारका समस्या पैदा गर्न सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ, अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ, किन फुटिया थियौँ, के भएर फुटिया थियौँ, यस्ता प्रश्नहरू उठ्छन्। अहिले सहमति सहकार्य, सहकार्यका निम्ति सहमतिबाट जाउँ। त्यसै कारण अर्को कुरा के हो भने अहिले यति बेला ठ्याक्कै वामपन्थीहरू मिलेर मात्रै अगाडि बढ्ने अवस्था होइन। देशभक्त शक्तिहरू, राष्ट्रिय शक्तिको रूपमा जसले काम गर्न मन्जुर गर्छ त्यस्ता शक्तिहरू, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय हितहरूको पक्षमा र राष्ट्रिय स्वाभिमानको पक्षमा हुने मानिसहरू, भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने, भ्रष्टाचार नियन्त्रणको पक्षमा हुने व्यक्ति र शक्तिहरू। त्यसै गरेर विकासलाई अगाडि बढाउनुपर्छ, समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ, अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने खालका, देशको विविधतालाई दुरुपयोग गर्ने खालका, हामी विभिन्न जात जातिहरू छौँ, भाषाभाषीहरू छौँ, हाम्रा आफ्ना खालका विश्वासहरू छन्, तिनीहरूलाई सम्मान गर्न छोडेर तिनका बीचमा अविश्वास बढाउने त्यस्ता खालका क्रियाकलाप त्यस्तो गर्यो भने देश बिथोलिन्छ, देशमा अनेकता हुन्छ, देशले सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता बनाउने र एकताबद्ध भएर राष्ट्र निर्माण गर्ने महान अभियानलाई कुठाराघात गर्छ त्यसले। त्यसकारण त्यस्तो नगर्ने, राष्ट्रिय एकताको पक्षमा रहेका यस्ता शक्तिहरू मिलेर अगाडि बढ्न सकिन्छ। दुईटा पक्ष छन् एकताका। अहिले सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊँ, यसलाई सबल बनाऊँ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। साम्प्रदायिक विद्वेष भड्काउने कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। अहिले नयाँ कुरा के न उठे जस्तो यस्तो गर्नुपर्ने आवश्यकता छैन। हिजो पनि मेची अञ्चल थियो, कोशी अञ्चल थियो, सगरमाथा अञ्चल थियो, जनकपुर अञ्चल थियो, बागमती अञ्चल थियो, नारायणी अञ्चल थियो, लुम्बिनी अञ्चल थियो, गण्डकी अञ्चल थियो, बेरी अञ्चल थियो, राप्ती अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो। यस्तै त थिए नाम हिजो पनि। त्यसकारण आज धेरै संवेदनशील हुने, त्यस संवेदनशीलतालाई, तथाकथित संवेदनशीलता, त्यसलाई हिंसातिर उतार्ने, हिंसातिर बहकाउन भड्काउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्। त्यसका लागि समाधान गर्ने त बाटो छ, निकाय छ, संस्था छन्, तिनमा बसेर छलफल गरे भयो। छलफलको बाटो, शान्तिपूर्ण बाटो, त्यो बाटोबाट जस्तासुकै छलफल पनि युद्ध भइरहेका देशमा छलफलबाट, वार्ताबाट शान्तिपूर्ण ढङ्गले समाधान हुन्छ। युद्धले समाधान गर्दैन, वार्ताले समाधान गर्छ। त्यसो भएर कुनै समस्या छन् भने शान्तिपूर्ण बाटोबाट जाने कुरामा सहमत हुने। यसो भएपछि आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको, कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ। र सरकारमा अहिले नयाँ समीकरण बनेको छ। यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने यी अभिभारहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने, देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औँ शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय र नसुहाउने कुरा हो। त्यसकारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ।
हामीले ठोस कार्यक्रम त्यसका लागि बनाउनुपर्छ र त्यो काम भ्रष्टाचार नियन्त्रण गरेर विकासका ठोस योजनाहरू ल्याएर नयाँ ढङ्गले प्रयोग गर्न सक्छौँ, विकासमा प्रविधिको प्रयोग गरेर गर्न सक्छौँ। यी चिजहरू यसरी अगाडि बढाउन सकिन्छ। यसमा सरकारमा रहेका दलहरूले यी कुराहरूलाई ध्यानमा राखेर फराकिलोपनका साथ र साँच्चै हामीले केही गर्नु छ भन्ने कुरालाई ध्यानमा राखेर पोलिटिक्सलाई पोलिटिकल एउटा खालि प्रचारबाजीको विषय होइन, उपलब्धि प्राप्त गर्ने विषयको रूपमा अगाडि बढाउनुपर्छ। यस हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म नेकपा एमालेको कुरा छ, एमालेका नीतिहरूमा दुनियाँलाई स्पष्ट होस् भनेर म भन्न चाहन्छु। नेकपा एमाले राष्ट्रियताको सवालमा सुदृढ छ, दृढ छ। सार्वभौम सत्ता, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रतालाई सबैभन्दा यसले माथि राख्दछ, भौगोलिक अखण्डतालाई माथि राख्दछ। यसमा कुनै कम्प्रोमाइज हुँदैन, तलमाथि हुँदैन, यसको रक्षा गरिन्छ भन्ने कुरा स्पष्ट छ। नेकपा एमालेको यो नीति हो। यसको अर्थ यो सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने नीतिका साथ अगाडि बढ्छ। जायज आफ्ना जायज अडान बाहेक कहिल्यै पनि म भन्न चाहन्छु, राष्ट्रियताको प्रश्न होस् वा जुनसुकै प्रश्न होस्, नेकपा एमाले जायज अडान बाहेक नाजायज अडान कुनै पनि राख्दैन, सधैँ जायज अडान राख्छ। राष्ट्रिय हितका कुरा गरिरहँदा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व जस्ता विषयहरूलाई साथसाथै लिएर जान्छ। हामी हाम्रा छिमेकीहरूसँग सार्वभौम समानताका आधारमा, पारस्परिक लाभ र सम्मानका आधारमा, न्यायका आधारमा सुमधुर सम्बन्ध स्थापना गर्न चाहन्छौँ, बढाउन चाहन्छौँ, सुदृढ गर्न चाहन्छौँ हाम्रा छिमेकीहरूसँग। हाम्रा छिमेकीहरू कुनै पनि छिमेकीका विरुद्ध कसैले पनि हाम्रो भूभाग भूमि प्रयोग गर्न हामी दिँदैनौँ। हाम्रा नीतिहरू स्पष्ट छन्। हाम्रो भूमि हामी कसैलाई प्रयोग गर्न दिँदैनौँ। हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँको अर्थ एउटा छिमेकी कुनै पनि छिमेकीको कसैको पनि अहित हुने गरी कुनै प्रकारका गतिविधि कसैले पनि कतै गर्न पाउँदैन नेपाल भूमिलाई प्रयोग गरेर। त्यसमा हामी स्पष्ट छौँ। यो कसैका विरुद्ध छैन, सबैको पक्षमा छ। परेका बेला थाहा हुनेछ, यो सबैको पक्षमा छ। र हामी राजनीतिक रूपमा लोकतान्त्रिक प्रणाली हामीले अङ्गीकार गरेको प्रणाली होइन, अरूले ल्याइदिएको लोकतन्त्र, अरूले सङ्घर्ष गरेको, अरूले बलिदान गरेको, अरूले जेलनेल खटेको, अरूले निर्वासन भोगेको, अरूले घाइते हुनु परेको, अरूले चुटाइ खाएको, अरूको सर्वस्व हरण भएको अनेक परिस्थितिमा हामी आएर लोकतन्त्र स्वीकारेर चर्का कुरा गरेका होइनौँ। हामी त लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएर आन्दोलनमा धेरै क्षति बिहोरेर आएका शक्ति हौँ। यो लोकतन्त्र हामीले ल्याएको लोकतन्त्र हो। त्यसकारण कसैले कम्युनिस्टहरू पनि लोकतन्त्र मान्न थाले भन्छ भने नबुझेको कुरा हो। यो पार्टी बनेकै लोकतन्त्रका लागि, यो पार्टी बनेपछि नै आएको लोकतन्त्र, यो लोकतन्त्र हरेक चरणमा लोकतन्त्रका लागि नेकपा एमालेको भूमिका अथवा यस पार्टीको भूमिका सदैव अग्रगामी रहेको छ, वैचारिक र व्यवहारिक हिसाबले पनि। त्यसकारण लोकतन्त्र र लोकतन्त्रका मूल्य मान्यताहरूप्रतिको निष्ठा, यो थोपरिएको निष्ठा वा बाध्यताले बेहोर्नु परेको निष्ठा होइन। यो हाम्रो बलिदानले ल्याएको चिज भएको हुनाले हाम्रो आफ्नो अपनत्व छ, यसमा हाम्रो लगानी छ, आफ्नो बलिदान छ, हामीले सङ्घर्ष गरेर ल्याएको यसप्रति हाम्रो माया छ। यो हाम्रो विश्वास हो। लोकतान्त्रिक प्रणाली देश विकासका लागि उपयुक्त असल साधन हुन सक्दछ। साध्य भनेको समृद्ध नेपाल, सुखी नेपाली हो। यो राष्ट्रको सीमाको रक्षा, यो राष्ट्रको स्वाधीनताको रक्षा, सार्वभौम सत्ताको रक्षा, यस देशका जनताको खुसियाली, सुख, यही हो गन्तव्य।
अरू कुरा भनेका तपसिलका कुरा हो। यो तपसिलको कुरा भए पनि यो अपरिहार्य एउटा यस्तो माध्यम हो जसबाट हामी देशको रक्षा गर्न सक्दछौँ, देशको विकास गर्न सक्दछौँ। त्यसकारण लोकतान्त्रिक प्रणालीप्रतिको हाम्रो निष्ठामा कुनै कसैमा दुविधा छैन, हुन सक्दैन। अर्को, सामाजिक न्याय र समानता। हामी समाजवाद समाजवाद भनिरहेका छौँ। लडाइँ छ दुनियाँमा, दुनियाँमा लडाइँ छ पुँजीवाद र समाजवादको। हामी नै किन चाहिन्छ 100 रुपियाँबाट भए पनि सामाजिक सुरक्षाको अवधारणा सुरु गर्न किन हामी नै चाहिन्छ? किन अहिले 4000 पुर्याएको सामाजिक सुरक्षा भत्ताका लागि हामी चाहिन्छ? किन ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क बिमा खोल्नका लागि हामी चाहिन्छ? किन हामी नै चाहिन्छ अरू अनेक सामाजिक सुरक्षाका कुराहरूका लागि? महिलाहरूको हेरविचार गर्न या बालबालिकाको हेरविचार गर्न, सडक बालबालिका उठाउन, सडक बालबालिकाको हेरविचार गर्न, शिक्षाको एउटा अभियान चलाउन, यी सबै कुरामा किन हामी चाहिन्छ? यस कारण कि हामी समाजवाद, वैचारिक हिसाबले समाजवादी हौँ, समाजवादमा पुग्ने हाम्रो लक्ष्य छ। त्यसकारण समाजवाद भनेको जनता केन्द्रित, जनताको सुखहालीको, जनतामा सार्वभौम सत्ता रहेको, जनता सुखी सम्पन्न भएको प्रणाली हो समाजवाद। सामाजिक न्याय र समानता भएको प्रणाली हो समाजवाद। कोही पनि गरिब नभएको प्रणाली हो समाजवाद। धनी भनेर अलिकति मान्छे धनी हुने, अरू गरिब हुने प्रणाली होइन। त्यसकारण हामी समाजवादी भएको हुनाले लोक कल्याणका अवधारणाहरू, समाज कल्याणका अवधारणाहरू, सामाजिक न्याय र समानताका अवधारणाहरू हाम्रो पार्टीले ल्याएको। साथीहरू, यसमा स्पष्ट हुन म आग्रह गर्दछु र सबैलाई पनि म आग्रह गर्छु, यो अन्यायपूर्ण कुरा होइन। देश समृद्ध हुनुपर्दछ। अहिले समाजवादसम्म मानिस धनी धनी हुन्छन्, अरू कतिपय धेरै धनी होलान्, तर खान लाउन पाउनेदेखि लिएर मानिसका जैविक र मानवीय आवश्यकता, यथोचित आवश्यकताहरूको, उचित आवश्यकताहरूको यथोचित परिपूर्ति हुने प्रणाली, अधिकार सम्पन्न जनता हुने प्रणाली, अधिकारसम्म जनताको पहुँच हुने प्रणाली, त्यो प्रणाली हामीले लागू गर्न खोजेका हौँ। त्यसकारण यसमा सामाजिक हिसाबले कम्युनिस्ट पार्टी अग्रणी रहेको कुरामा कुनै दुविधा छैन। देश विकासको सन्दर्भमा भन्ने हो भने, देश विकासको सन्दर्भमा एमाले सरकारमा आउँदा तपाईँहरूले देख्नुभएको छ, निकट विगतलाई मात्रै हेऱ्यौँ हामीले भने विकास कसरी हुन्छ, कसरी विकासको लहर चल्छ, सबै विरोधीहरूका मनमा ढ्याङ्ग्रो ठोक्ने गरी विकासको लहर चल्दो रहेछ नि, चल्यो। त्यसो भएर विकासका कुराहरू, पूर्वाधारका कुराहरू, बिजुलीका कुराहरू, अरू कुराहरू, जनतालाई सेवा सुविधा पुर्याउने कुराहरू, यस्ता कुराहरूमा हाम्रो पार्टीको ध्यान जान्छ, ध्यान जानेछ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, समाजमा जसको कोही छैन त्यसका लागि सरकार छ, त्यो नारा हो हाम्रो। जसको कोही छैन, आमा बाबु नभएको अनाथ बालबालिकाका लागि सरकार छ, सहारा नभएका ज्येष्ठ नागरिकहरूका लागि सरकार छ, अन्धा अपाङ्गता भएका अशक्त व्यक्तिहरूका लागि सरकार छ, पैसा नभएर बिमारी परेकाहरूका लागि सरकार छ। त्यो स्थिति हुनुपर्दछ। अनि मात्रै समाज समाज जस्तो, राज्य राज्य जस्तो, जनताप्रति उत्तरदायी राज्य हुन सक्दछ। हो, त्यो हामीले बनाउन खोजेका हौँ, त्यो परिपाटी हामीले स्थापना गर्न खोजेका हौँ। त्यसकारण म देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस विशेष दिनमा 75 वर्ष पुरा भएको अवसरमा भन्न चाहन्छु, अब आगामी 25 वर्षमा हामी 100 वर्ष पुग्छौँ। 100 वर्ष पुग्दा नेपालमा गरिबी भन्ने चिज कुनै नरहने मात्रै होइन, समृद्ध नेपाल हुनेछ, सुखी नेपाली हुनेछ। त्यो बनाउनका लागि नेकपा एमाले अगुवाई गर्छ। म सबै पक्षहरू सबैलाई आग्रह गर्न चाहन्छु, यस अभियानमा जुटौँ। यो अभियान नेकपा एमालेको अहिले कस्तो भएको छ भने एमाले समृद्ध नेपाल सुखी नेपाली भन्छ, अरू पार्टीहरूलाई त्यसो भन्न हिक्क घाँटीमा अड्किन्छ, ठ्याक्कै अड्किन्छ। समृद्ध नेपाल सुखी नेपाली भन्न पर्यो भने ट्याक्कै अड्किन्छ। यो साझा अभियान बनाऊ, समृद्ध नेपाल सुखी नेपाली, साझा सङ्कल्प बनाऊ र सबै त्यस उद्देश्य प्राप्तिका लागि अगाडि बढौँ, म आग्रह गर्न चाहन्छु। देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस विशेष दिनमा म आग्रह गर्न चाहन्छु, कुनै प्रकारका भ्रममा नरहौँ। समृद्ध नेपाल सुखी नेपाली हाम्रो अभियान हो, हाम्रो गन्तव्य हो, त्यसमा पुग्ने हाम्रो अभियान हो। यस सन्दर्भमा हामीले कृषिमा रहेको 60% जनसङ्ख्या, ठुलो जनसङ्ख्या, त्यसलाई आधुनिकीकरणतर्फ लाने, कृषिलाई व्यावसायिकीकरणतर्फ लाने, त्यसमा आधारित साना उद्योगहरू र उद्यमशीलताको विकास आदि मार्फत नयाँ नेपाल सृजना गर्ने, उद्योगहरूको स्थापना गर्ने, खास गरी आफूलाई चाहिने उपभोग्य वस्तुहरूका लागि उद्योगहरूको स्थापना गर्ने, जसबाट आयात, उपभोग्य वस्तुका लागि आयात घटाउन सकियोस्। निर्यातमूलक उद्योगहरू स्थापना गर्ने, जसबाट हामीले निर्यात बढाउन सकियोस्। यी कामहरू गरौँ। लगानी त्यो ठाउँमा गरौँ जहाँ पूर्वाधार अलिक हामीले विकास गरेका छौँ। अब लगानी उत्पादन, उत्पादकत्व र उद्यमशीलताको विकासमा लगाउँ। उद्यमशीलताले रोजगारीका अवसरहरू आफै सिर्जना गर्छ, त्यो गरौँ। त्यसका निम्ति उपयुक्त जनशक्ति निर्माणका लागि एउटा राष्ट्रिय शैक्षिक नीति, नयाँ नीति तर्जुमा गरौँ। अब नयाँ नीतिबाट उपयोगी शिक्षा, व्यावसायिक शिक्षा, जीवन उपयोगी शिक्षा, सर्टिफिकेट झोलामा हालेर पीडित हुनु नपर्ने, सर्टिफिकेटभन्दा बढी कामले मान्छे चिनिने खालको स्थिति, को हो भन्दाखेरि बोलीबाटै चिनियोस्, कुन योग्यता छ भन्ने कुरा कामबाट चिनियोस्, त्यस प्रकारको स्थिति बनाउने शिक्षा, त्यसतर्फ जाउँ। स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो। त्यसै गरेर अन्य आवास लगायत खानाका लगायतका कुराहरू अहिले मौलिक अधिकारमा हामीले राखेका छौँ। अहिलेको जमानामा मौलिक अधिकारभित्र यी कुराहरू पर्नु स्वाभाविक हो, तर हामी ती मौलिक अधिकारहरूलाई सम्बोधन गर्न सकिराखेका छैनौँ। अबका दिनमा ती चिज गर्ने गरी जाउँ। कम्युनिस्ट पार्टीको ध्यान अस्वस्थ प्रतिस्पर्धामा छैन। म सबै पार्टीहरूलाई भन्न चाहन्छु र सिँगै देशलाई भन्न चाहन्छु, लोकतन्त्र भनेको अस्वस्थ प्रतिस्पर्धा होइन। लोकतन्त्र लादिएको होइन, हामीले छानेर ल्याएको प्रणाली हो। यस प्रणालीलाई सही प्रक्रिया मार्फत, अभ्यास मार्फत हामीले अगाडि बढाउनुपर्छ। सही अभ्यास मार्फत यस प्रणालीलाई हामीले अझ सुदृढ गर्दै विकसित गर्दै लानुपर्छ। यसमा राज्य संरचनाका प्रश्नहरू, ती संरचनाका पक्ष देशका निम्ति राज्य संरचना हुनुपर्दछ, जनताका निम्ति हुनुपर्दछ, विकासका निम्ति हुनुपर्छ, जनतालाई डेलिभरी दिने खालका हुनुपर्छ राज्यका संरचनाहरू। तिनको परिचालन त्यसै गरी हुनुपर्दछ, तिनको संरचनागत गठन पनि त्यसै गरी हुनुपर्दछ। यस विषयमा अब विलम्ब नगरिकन हामीले सोच्ने र कदम चाल्ने बेला भएको छ भन्ने मलाई लाग्छ। मूलतः कम्युनिस्ट पार्टीका नीतिहरू यी हुन्। हामी विश्व शान्तिको पक्षमा छौँ। हामी विश्वमा कहीँ पनि अशान्ति नहोस् भन्ने पक्षमा छौँ। संवादबाट अहिले विभिन्न ठाउँमा भइराखेका छन् यस्ता कुराहरू, हिंसा भइरहेको छ, युद्ध भइराखेका छन्, अविलम्ब रोकिउन् र संवादका माध्यमबाट यिनको समाधान गरियोस्। न्यायोचित तरिकाले, दमनबाट होइन, संवाद र न्यायको माध्यमबाट यिनको समाधान गरियोस्, हामी त्यो चाहन्छौँ। शक्तिको बलमा होइन, न्यायको बलमा यस्ता कुराहरूको निरूपण होस्, न्यायको बलमा यी कुराहरूको समाधान खोजियोस्, हामी त्यस्तो चाहन्छौँ। र विश्व अर्थतन्त्रको सन्दर्भमा पनि साना राष्ट्रहरू थिचिने मिचिने खालको स्थिति होइन। न्यायोचित र साना राष्ट्रहरूले अलिकति प्राथमिकता पाउने स्थिति स्वाभाविक रूपमा बन्नुपर्दछ। तिनीहरू फेरि एउटा समान प्लेग्राउन्ड प्राप्त गर्नका लागि पनि यी चिजहरू आवश्यक छ। यसकारण यस्ता कुराहरूलाई ध्यानमा राखेर नै कम्युनिस्ट पार्टी अगाडि बढेको छ। हामीले कठिनाइहरू झेलेका छौँ, धेरै अप्ठ्याराहरू झेलेका छौँ, जेल नेल दुःख कष्ट झेलेका छौँ, अनेक कुराहरू बिहोरेका छौँ। यी सबै बिहोरेर पनि आज हामी सफलताकै साथ अगाडि बढेका छौँ। यो सफलताको हाम्रो अभियानलाई कसैले रोक्न सक्ने छैन। यो सफलताको अभियान निरन्तर अगाडि बढ्नेछ र अब आगामी दिनमा अझ ठुल्ठुला सफलता प्राप्त गर्दै समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य पुगेर छोड्नेछ भन्ने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अन्तमा म फेरि एकपल्ट सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई यस सम्मानबाट सम्मानित हुनुभएकोमा, गणतन्त्र गौरवको सम्मानबाट सम्मानित हुनुभएकोमा बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यो सम्मानको हामीले स्थापना सुरु गरेका छौँ। यो हरेक वर्ष दिने पनि होइन, लगभग यो 25 वर्षको अन्तरालमा वा त्योभन्दा अघि पछि पनि यथोचित ढङ्गले प्रदान गर्न सकिनेछ। कम्युनिस्ट पार्टीले स्थापना गरेको यो सर्वोच्च सम्मान हो, नेकपा एमाले स्थापना गरेको सर्वोच्च सम्मान हो। यो सर्वोच्च सम्मानको पहिलो हकवाला हुनुभएको छ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, बधाई भन्न चाहन्छु।